तिम्रो माया मर्नै सकिन। बादल बनाइदेऊ आकाश। यति बिघ्न प्रेम कसैलाई गर्नु नपरो। माया अधुरो रह्यो बिर्सनु कसरी, निभेको दीप झैँ भयो उदास मेरो जिन्दगी झरेको
सम्झन्छौँ। गाउँदै हुनुहुन्छ कमल विष्ट कार्यक्रम साज र आवाजको प्रस्तुतिमा फेरि पनि अर्को एउटा
तप्किन खोज्छन् आँसुका थोपा गोधुली साझमा, डुबाई गयो यो जिन्दगानी सागर माझमा। किनारा छैन, किनारा छैन, सहारा छैन, मन थामौँ कसरी, तडपाइदिन्छ जलाइदिन्छ याद आउँछ बेसरी, हो याद आउँछ बेसरी। नदी झैँ बग्ने त्यो तिम्रो माया झरना झैँ झरेछ, सपना रम्ने आँखामा मेरो पर्दा नै खसेछ। नदी झैँ बग्ने त्यो तिम्रो माया झरना झैँ झरेछ, सपना रम्ने आँखामा मेरो पर्दा नै खसेछ। गोरेटो छैन, गोरेटो छैन, उज्यालो छैन, मै हेरौँ कसरी, तडपाइदिन्छ जलाइदिन्छ याद आउँछ बेसरी, हो याद आउँछ बेसरी। बिरही माया अधुरो रह्यो बिर्सनु कसरी, तडपाइदिन्छ जलाइदिन्छ याद आउँछ बेसरी, हो याद आउँछ बेसरी, हो याद आउँछ बेसरी।
अनि अत्यन्तै सुन्दर, अत्यन्तै कर्णप्रिय, अत्यन्तै मन्त्रमुग्ध बनाउने आवाज प्रस्तुत गर्नुभयो कमल विष्टले। म अहिले रेडियो नेपालको यो आधुनिक सङ्गीत स्टुडियोमा हाम्रो एकजना गायक जसलाई म सम्झिरहेको छु, ईश्वर अमात्य देखिरहेको छु। ईश्वर अमात्यजीले सन् 1991मा धेरै वर्ष अघि भर्खरै मात्र स्वर सम्राट नारायण गोपालको निधन भएको थियो। नारायण गोपालका आवाजहरू सबैतिर खोजी हुन्थे, गीतहरू खोजी हुन्थे। त्यो बेला सिक्किमबाट एकजना नारायण गोपाल जस्तै गाउने नेपालमा को छ भनेर धेरै खोजी हुँदाखेरि ईश्वर अमात्यको नाम आएको थियो। हाम्रो एउटा ठुलो टिम सिक्किममा गएर सङ्ग्राम हलमा हामीले आयोजना गरेका थियौँ र मुख्यमन्त्री त्यस बेला चाहिँ संस्कृति मन्त्री हुनुहुन्थ्यो हाम्रो पवन चामलिङजी, उहाँले हामीलाई स्वागत गर्नुभएको म सम्झन्छु। र ईश्वर अमात्यले त्यहाँका दर्शकहरूलाई अत्यन्तै एउटा भाव विभोर बनाउनु भएको र स्वर सम्राट जस्तै आँखा चिम्म गरेर सुन्दाखेरि चाहिँ स्वर सम्राट नारायण गोपालका याद आयो भनेर त्यो प्रतिक्रिया जनाउनु भएको पनि हामी झलझली सम्झन्छौँ। ईश्वर अमात्यजीलाई पनि एकचोटि जोरदार तालीले स्वागत गरौँ। र अब अर्को गीत गाउँदै हुनुहुन्छ कमल विष्ट, कुन गीत गाउनुहुन्छ?
झरेको पात झैँ।
वाह, फेरि पनि स्वर सम्राट नारायण गोपालकै गीतलाई यो झरेको पात झैँ पनि धेरै यो कार्यक्रमहरूमा प्रस्तुत हुने गर्दछ। स्वर सम्राट नारायण गोपाललाई चिनाउने र उहाँको बहुपहिचानलाई उजिल्याउने एउटा यो गीत हो। यो सुन्दर गीत प्रस्तुतिको लागि कमल विष्ट अगाडि हार्मोनियममा।
निभेको दीप झैँ भयो, निभेको दीप झैँ भयो, उदास मेरो जिन्दगी, झरेको पात झैँ भयो, उजाड मेरो जिन्दगी, झरेको पात झैँ भयो, उजाड मेरो जिन्दगी, निभेको दीप झैँ भयो, उदास मेरो जिन्दगी, झरेको पात झैँ भयो, जाउँ कसरी जाउँ आफ्नै लासको मलामी, जाउँ कसरी जाउँ आफ्नै लासको मलामी, चुपचाप सहु कसरी आफ्नै बदनामी, सस्तो बनाइदेऊ बजारमा चल्न सकूँ, सस्तो बनाइदेऊ बजारमा चल्न सकूँ, क्षमता दिलाइदेऊ जिउँदै म जल्न सकूँ, बादल बनाइदेऊ आकार बदल्न सकूँ। फेरि चलाऊ गोली घाइते बनाइ नराख, फेरि चलाऊ गोली घाइते बनाइ नराख, चितामै जल्न देऊ चिन्तामा जलाइ नराख, लाजिन बनाइदेऊ सडकमा ढल्न सकूँ, लाजिन बनाइदेऊ सडकमा ढल्न सकूँ, क्षमता दिलाइदेऊ जिउँदै म जल्न सकूँ, बादल बनाइदेऊ आकार बदल्न सकूँ, क्षमता दिलाइदेऊ जिउँदै म जल्न सकूँ, बादल बनाइदेऊ आकार बदल्न सकूँ।
ताली। अत्यन्तै कर्णप्रिय, अत्यन्तै सुन्दर, मनै लोभ्याउने, मनलाई अत्यन्तै अतिरञ्जित बनाउने, भावुक बनाउने, भाव उत्कर्षमा पुर्याउने यस्तै प्रकृतिको गीत दिपक खरेलले गाउनुभएको, रेडियो नेपालको स्टुडियोमा गाउनुभएको। मलाई लाग्छ यो गीतमा मदन सिंह नेपालले गिटार बजाउनु भएको, आज पनि मदन सिंह नेपालले त्यो हरेक नोटहरूलाई अत्यन्तै न्याय गर्न खोजिरहनु भएको म महसुस गरिरहेको छु। मदन सिंह नेपाली र धेरै वाद्य कलाकार साथीहरू यहीँ हुनुहुन्छ, जसले यो गीतमा औँला चलाउनु भयो, आफ्नो कला प्रस्तुत गर्नुभयो, चाहे ती तबला, चाहे मादल, चाहे हार्मोनियम, चाहे गिटार, चाहे सितार, चाहे बेस गिटार या भनौँ सङ्गीतका अन्य एकर्डियनहरू पनि बजेका थिए त्यसबेला, र भायोलिनको एउटा टिमले नै वाद्य वादन गरेको हामी सम्झन्छौँ। रेडियो नेपालको स्टुडियो साँच्चीकै गर्विलो थियो र अझै पनि त्यो मानक हामीले राख्ने कोसिसमा हरपल हामी रहिरहन्छौँ।
नयाँ पुस्ताका कलाकारहरू पनि हामी जन्माउने एउटा आधारभूमि बनेको छ रेडियो नेपाल। कमल विष्ट जस्ता गायकहरू उदाउँदैछन्, आउँदैछन् र नेपाली सङ्गीतको क्षेत्रमा आफ्नो भाग्य आजमाउँदै अगाडि बढिरहेका छन्। अब अलिकति फेरि म जान चाहन्छु तपाईँको बाल्यकालको कुरा गर्नुभयो, तिलकसिंह पेलाजीसँगको गुरु ज्ञानका कुरा गर्नुभयो, त्यतिका वर्ष सिक्नुभयो।
हजुर।
वास्तवमा यो सिक्नुभन्दा अगाडि र सिक्नु पछिको अवस्थामा चाहिँ कति फरक हुँदछ तपाईँको गायनमा, गायकीमा, प्रस्तुतिमा, आत्मविश्वासमा, के के कुरा?
सिक्नु अगाडि र सिकेपछि आकाश पातालको फरक मैले भेटेँ। सिक्नु अगाडि म त्यति मिठो त गाउँथेन, तर गाउँदा पनि आफूलाई मिठो लाग्थ्यो। मिठो नगाए पनि आफूलाई गाउँदा चाहिँ मिलेको छ भन्ने जस्तो लाग्थ्यो, तर त्यहाँ मिलिरहेको हुन्थेन, तालहरू मिलिरहेको हुन्थेन, सुरहरू लागिरहेको हुन्थेन, त्यो चाहिँ आफूलाई ज्ञात हुन्थेन। सुरहरू नलागेको पनि लागिरहेछ होला जस्तो लाग्थ्यो, तर गाइन्थ्यो सरासर। ताल पनि बिना तालमा गाइन्थ्यो कुनै बेला,
हृदयमा त्यसले एउटा गहिरो स्थान बनाएको छ। हामी एकचोटि फतेमान राज भण्डारीलाई सम्झन्छौँ। गाउँदै हुन्छ कमल विष्ट कार्यक्रम साज र आवाजको प्रस्तुतिमा फेरि पनि अर्को एउटा कर्ण
तर पनि त ताल बिग्रिरहेछ, सुर मिलिरहेछ भन्ने त्यो कुराको ज्ञान हुन्थेन। तर सिकिसकेपछि चाहिँ आफूले ताल गाउँदा गाउँदै बिग्रिहाल्यो भने पनि कुनै बेला, अनि बिग्रिहाल्यो भने पनि त पछि आएर ठ्याक्क ठाउँमा आएर सम्म अथवा त्यो उठाउन सकिन्छ। सिकिसकेपछि त्यो एउटा ज्ञान हुन्छ। अनि सुरहरू पनि यो गाउँदाखेरि यो नोट चाहिँ यो चाहिँ यहाँनिर कुन सुर लागिरहेछ भन्ने कुराहरूको पनि ज्ञान हुन्छ। यस्तो कुराहरू मैले अनुभव गरेँ, अहिलेसम्म गरेको छु।
जे होस्, गुरु ज्ञानले जीवन बदल्दो रहेछ, तपाईँको गायन र गायकी बदल्दो रहेछ, होइन?
हजुर हजुर एकदम एकदम।
अब अर्को गीत गाउनु छ तपाईँ, कुन गीत गाउँदै हुनुहुन्छ?
हजुर, हाम्रो फतेमानको मर्न बरु गाह्रो हुन्न।
फतेमान राज भण्डारी नेपाली सङ्गीतको क्षेत्रमा अहिले पनि उहाँ भौतिक रूपमा नभए तापनि उहाँका आवाजहरू, उहाँका गीतहरू, उहाँका सुरहरू, उहाँका मिठासहरू अहिले पनि नेपाली सङ्गीत प्रेमी श्रोताको कानमा गुन्जिरहेको छ, गुन्जिरहनेछ र कालजयी गायक भन्छौँ हामी, किनकि उहाँ मरेर जानुभयो तर उहाँका आवाजहरू अहिले पनि अमर छन्, जीवित छन्।
हजुर।
नेपाली सङ्गीत प्रेमी श्रोताहरूको मुटु अहिले पनि हल्लाइरहेका छन्। स्पर्श मनमा र हृदयमा त्यसले एउटा गहिरो स्थान बनाएको छ। हामी एकचोटि फतेमान राज भण्डारीलाई सम्झन्छौँ। गाउँदै हुन्छ कमल विष्ट कार्यक्रम साज र आवाजको प्रस्तुतिमा फेरि पनि अर्को एउटा कर्णप्रिय अत्यन्तै भावपरक मर्मस्पर्शी गीत अबको प्रस्तुतिमा।
मर्न बरु गाह्रो हुन्न, मर्न बरु गाह्रो हुन्न, तिम्रो माया मर्नै सकिन, तिम्रो माया मर्नै सकिन। मर्न बरु गाह्रो हुन्न, मर्न बरु गाह्रो हुन्न, तिम्रो माया मर्नै सकिन, तिम्रो माया मर्नै सकिन। बसन्तको हरियाली फुलसँगै ओइली जान्छ, बसन्तको हरियाली फुलसँगै ओइली जान्छ, निलो भुइँको सेतो बादल हावासँगै
फेरि एकचोटि हामीले सम्झी नै गाउनुभएको थियो हार्मोनियम समातेर। रेडियो नेपालका वाद्य कलाकारहरूले आफ्नो सिप, आफ्नो पौरख, आफ्नो सृजना, आफ्नो कला, आफ्नो कालीगढी प्रस्तुति थियो र त्यही कारण यो गीत एउटा जीवन्त बन्यो, जीवित बन्यो, एउटा कालजयी बन्यो। उहाँ मरेर गए तापनि उहाँको गीत अमर छ। यस मानेमा गीत कालजयी हुन्छ भन्ने एउटा भनाइ पनि रहेको छ। हृदयमा त्यसले एउटा गहिरो स्थान बनाएको छ। हामी एकचोटि फतेमान राज भण्डारीलाई सम्झन्छौँ। गाउँदै हुन्छ कमल विष्ट कार्यक्रम साज र आवाजको प्रस्तुतिमा फेरि पनि अर्को एउटा कर्णप्रिय, अत्यन्तै भावपरक, मर्मस्पर्शी गीत अबको प्रस्तुतिमा।
मर्न बरु गाह्रो हुन्न, मर्न बरु गाह्रो हुन्न, तिम्रो माया मर्नै सकिन, तिम्रो माया मर्नै सकिन। मर्न बरु गाह्रो हुन्न, मर्न बरु गाह्रो हुन्न, तिम्रो माया मर्नै सकिन, तिम्रो माया मर्नै सकिन।
क्या बात।
बसन्तको हरियाली फुलसँगै ओइली जान्छ, बसन्तको हरियाली फुलसँगै ओइली जान्छ, निलो भुइँको सेतो बादल हावासँगै उडी जान्छ, तर तिम्रो न्यानो माया, तर तिम्रो न्यानो माया अझै पनि न्यानो नै छ, तिम्रो माया मर्नै सकिन, तिम्रो माया मर्नै सकिन। धेरै लामो बाटो हामी सँगसँगै हिँडिसक्यौँ, धेरै लामो बाटो हामी सँगसँगै हिँडिसक्यौँ, टाढा टाढा कता कता हामी दुवै पुगिसक्यौँ, तर अन्त्य यसको यही, तर अन्त्य यसको यही भन्न चाहिँ मनै होइन, तिम्रो माया मर्नै सकिन, तिम्रो माया मर्नै सकिन।
बात गरौँ, तपाईँ प्रतियोगितामा प्रदेश स्तरीय 3 नम्बर प्रदेशबाट तपाईँ द्वितीय स्थान प्राप्त गर्नुभयो।
हजुर
अलिकति प्रतियोगिताको सम्झना, फेरि पनि त्यो समय आउँदैछ होइन?
हजुर।
हामी अहिले लगभग त्यही चरणमा छौँ, प्रतियोगिता सुरु हुने तयारीमा छ। एकचोटि सम्झना गर्नुहोस् त, त्यो प्रतियोगितामा कस्तो अभ्यास गर्नुभएको थियो, गीतको प्रस्तुति कस्तो थियो, तपाईँले द्वितीय स्थान हासिल गर्नुभएको थियो, केही सम्झना?
त्यति बेला रेडियो नेपालको आधुनिक प्रतियोगितामा, आधुनिक गीत प्रतियोगितामा मैले एउटा दिपचन्दी तालमा गाएको थिएँ एउटा गीत। मैले आफ्नै मेरै हजुर।
सम्झना छ? अलिकति सुनाउनु न, अलिकति एक टुक्रा सुनाउनु त, विथआउट तालमा, ताल बिना गाउनुहोस्, फ्रेस।
रङ्गमञ्च छोड्यौ तिमीले कथा बाँकी छँदै, रङ्गमञ्च छोड्यौ तिमीले कथा बाँकी छँदै, पाइलाहरू मोड्यौ तिमीले यात्रा बाँकी छँदै, पाइलाहरू मोड्यौ तिमीले यात्रा बाँकी छँदै, रङ्गमञ्च छोड्यौ तिमीले कथा बाँकी छँदै।
वाउ, कस्तो मिठो! अहिले पनि यस्तो सम्झना, धेरै मिठो गाउनुभएको थियो। सायद त्यही मिठासले, त्यही प्रस्तुतिले, तपाईँको गहकिलो प्रस्तुतिले तपाईँलाई द्वितीय स्थानसम्म पुर्यायो। अब अर्को गीत गाउँदै हुनुहुन्छ तपाईँ, मलाई लाग्छ अबको दुईवटा गीत, अब हामीसँग मात्रै दुईवटा गीत छन्, दुईवटा गीतमध्ये दुईवटै गीत तपाईँले आफ्नो नयाँ गीत अथवा तपाईँले आफ्नो परिचय र पहिचान बनेको गीत तपाईँ गाउँदै हुनुहुन्छ।
हजुर हजुर।
पहिले कुन गीत गाउनुहुन्छ?
यो मैले एउटा सङ्गीत भरेको गीत छ, यति विघ्न प्रेम कसैलाई गर्नु नपरोस् भन्ने। यसको शब्द चाहिँ आदरणीय एकजना हाम्रो राजेश कैदी भन्ने हुनुहुन्छ गजलकार, उहाँले रचना गर्नुभएको त्यो गीत पेस गर्छु।
हुन्छ, 1 2।
यति विघ्न प्रेम कसैलाई गर्नु नपरो, यति विघ्न प्रेम कसैलाई गर्नु नपरो। जलाए मन तडपाई आत्मा, जलाए मन तडपाई आत्मा, मर्नु नपरोस्। यति विघ्न प्रेम कसैलाई गर्नु नपरो।
Wow, harmonium.
पलाउँछ मुना फक्रिन्छ त्यो फुल्छ डालीमा, पलाउँछ मुना फक्रिन्छ डालीमा। निर्दयी हातले निर्दोष फुल, निर्दयी हातले निर्दोष फुल झर्नु नपरोस्। यति विघ्न प्रेम कसैलाई गर्नु नपरोस्। यादहरू जब सैर गर्छन्, यादहरू जब सैर गर्छन् मनको डुङ्गामा, यादहरू जब सैर गर्छन् मनको डुङ्गामा, आँसुका छाप नैनीतालमा, आँसुका छाप नैनीतालमा पर्नु नपरोस्। यति विघ्न प्रेम कसैलाई गर्नु नपरोस्। हर बखत कहाँ रङ्गिएला, हर बखत कहाँ रङ्गिएला जीवन उधारोमा, जीवन उधारोमा। किस्तामा रङहरूको, किस्तामा रङहरूको ऋण भर्नु नपरोस्। यति विघ्न प्रेम कसैलाई गर्नु नपरोस्, गर्नु नपरोस्।
जोरदार ताली। धेरै मिठो, धेरै आनन्द आयो। तपाईँले आफ्नै सृजना, आफ्नै गीत गाउनुभयो र यो गीतले पक्कै पनि तपाईँलाई साङ्गीतिक क्षेत्रमा अर्को पहिचान दिन्छ नै। अहिलेसम्मको बसाइ, अहिलेसम्मको यो साङ्गीतिक जमघट, अहिलेसम्मको प्रस्तुति कस्तो अनुभूति भइरहेछ?
हजुर, रमाइलो लागिरहेको छ मलाई। सर्वप्रथम त यहाँ गाउन पाउँदा नै मेरो एउटा गाउन पाउनु सौभाग्यको कुरा हो, यो ठाउँमा आएर मैले गाउन पाउनु भनेको। बाँकी मेरो साधनाले जति भ्याएँ मैले, म त्यति राम्रो गाउने मान्छे त होइन, तर अहिलेसम्म गरेको मैले मेरो साधनाले र मेरो गलाले भ्याएसम्मको गुरु ज्ञान मैले जति प्राप्त गरेँ त्यति जति मेरो क्षमताले भ्याएसम्मको मैले पेस गर्ने प्रयास गरेँ यहाँहरूमाझ। अरू बाँकी मलाई रमाइलो लागिरहेछ।
अबको साङ्गीतिक जीवन कस्तो होला, तपाईँलाई कस्तो अनुभूति गर्नुभएको छ अबको दिन चाहिँ?
अब त्यो यस्तो होला भन्ने त म कुनै त्यो कल्पना गरेको छैन, तर मेरो अहिलेसम्म मैले त्यही काम मेरो भनेको साधना गर्ने नै हो। अब आफूले भ्याएको समयमा साधना गरिरहेको छु। कुनै दिन साधनाको महत्त्व बुझेछ र कुनै ठाउँ पाइएछ भने सायद राम्रै हुन सक्ला कि भन्ने आश छ।
अहिलेसम्म तपाईँले एउटा घराना, नेपाली सङ्गीतको एउटा शास्त्रीय घरानाका गीतहरू गाउनुभयो, चाहे त्यो स्वर सम्राट नारायण गोपालले गाउनुभएको, चाहे त्यो फतेमान राज भण्डारीले गाउनुभएको, चाहे दिपक खरेलले गाउनुभएको या अन्य गीतहरू, होइन?
हजुर हजुर हजुर
अब यो घरानाबाट अहिलेको यो चलेको एउटा फल टिप्ने पनि चलन छ नि, लोकप्रिय हिट गीत, कमर्सियल गीत, व्यावसायिक गीत, भिडभाड, धुलो धुवासँग प्रतिस्पर्धा, के छ त्यो चाहिँ सोच कतिको बनाउनु भएको छ कि एउटा आफ्नो घरानाबाट म अगाडि बढ्छु, जहाँ पुग्छु भन्ने
हजुर हजुर हजुर, एकदम एकदम एकदम। होइन, एउटा यो विषयमा मलाई बोल्ने मन लाग्यो, यहाँले सोधिदिनु भयो, धन्यवाद यसको लागि। अहिले के छ, शास्त्रीय सङ्गीत म चाहिँ अहिले शास्त्रीय सङ्गीत सिक्दैछु र शास्त्रीय सङ्गीत भनेको पनि एउटा बेस हो। जुनसुकै गीत गाउनलाई पनि, चाहे लोकगीत होस्, चाहे क्लासिकल है, अब आधुनिक लोक पप जस्तो गीत भयो भने एउटा क्लासिकल भनेको मेरो बुझाइमा सायद त्यो सत्य हो। मेरो बुझाइमा पनि क्लासिकल भनेको एउटा बेस हो। क्लासिकलको माध्यमबाट क्लासिकल सिकेर चाहिँ पछि जुनसुकै गीतहरू, जुनसुकै विधाको गीतहरू पनि हामी सजिलैसँग गाउन सक्छौँ, बुझेर सुनेर त्यसरी गाउन सक्छौँ। र यो अब अहिले चलन चल्तीको कुरा भयो, त्यसमा चाहिँ म के भन्न चाहन्छु भने म सिकिरहेको छु अहिले। अब बाँच्नलाई त कमर्सियल्ली सायद हुनुपर्छ, अब हाम्रो देशको अवस्था हेरेर पनि बाँच्नलाई कमर्सियल त जानु नै पर्छ। तर पनि एउटा म चाहिँ अब सङ्गीतलाई, शास्त्रीय सङ्गीतलाई चाहिँ एउटा आत्मसन्तुष्टिको माध्यमबाट अगाडि बढिरहेको छु। शास्त्रीय सङ्गीतले गला पनि मेरो बनाइरहेको छ र कुनै दिन भोलि मिडियामा अब त्यस्तै अवसर पऱ्यो, अवसर जुट्यो भने, मौका पाइयो भने जानु पर्ला भन्ने सोच बनाएको छु।
सोच बनाउनु भएको छ। एउटा नि कमल विष्टको आवाजमा एउटा अत्यन्तै रोमान्टिक गीत अहिले चलेको, अरूकै गाउनुहोस् या आफ्नो गाउनुहोस्, अहिलेसम्म सुनिसक्दाखेरि कमल विष्टले एउटा रोमान्टिक गीत कसरी गाउँछ होला भन्ने लाग्यो।
हजुर हजुर,
हाम्रो पनि एउटा कुनै रोमान्टिक गीत गाइदिनु।
मेरो हजुर एउटा मेरो नै गीत छ एउटा, मैले कम्पोज, मैले अब आवश्यकता अनुसार मैले त्यस्तो गीतहरू पनि गाउँछु, नगाउने होइन, तर यस्तो गीतमा चाहिँ अलिक मन आनन्द हुन्छ, त्यही भएर यस्तो गीतहरू बढी गाइन्छ। अब पप गिटारको गीतहरू पनि त्यस्तो पनि गाइन्छ। मैले एउटा थियो मेरो चाहिँ, तिमीलाई मनका कुरा भनौँ कसरी, तिमीलाई मनका कुरा भनौँ कसरी, तिमी मेरो म तिम्रो, तिमी मेरो म तिम्रो बनु कसरी, तिमी मेरो म तिम्रो, तिमी मेरो म तिम्रो बनु कसरी, तिमीलाई मनका कुरा भनौँ कसरी।
वाउ, एउटा लाइट म्युजिक, एउटा लाइट प्रस्तुति राख्नुभयो। अब हामी जाने तयारीमा छौँ। एउटै मात्र गीत, जुन गीत गाउँदै हामी कार्यक्रम साझ र आवाजबाट बिदा हुन्छौँ। कमल विष्टले अन्त्यमा गाउने गीत कुन छ अब?
हजुर, यो पनि एउटा मेरो आफ्नै सङ्गीत हो। शब्द चाहिँ एकजना मेरो भाइ हुनुहुन्छ, एकजना झापाको भाइ हुनुहुन्छ, पवन बर्देवा भन्ने, अहिले विदेशमा, उसैको सम्झनामा मैले यो गीत चाहिँ कम्पोज गरेको थिएँ। उसको आफ्नो पीडा हो यो चाहिँ, अब मैले पनि मैले आफ्नो पीडा त्यसमा थपिदिएको।
त्यसमा पीडा जोडेको छु। हुन्छ हुन्छ।
मरिगए कयौँ सपना मनकै खेदमा, मरिगए पर्यो आज परदेशिनु पर्यो, याद आउँछ रोएकी प्रिय घर छोड्ने साइतमा, घर छोड्ने साइतमा, घर छोड्ने साइतमा, घर छोड्ने साइतमा।
कार्यक्रम साज र आवाजको प्रस्तुतिमा कमल विष्टले अत्यन्तै सारगर्भित गीतहरू गाउनुभयो, मन छुने गीतहरू गाउनुभयो, कालजयी प्रकृतिका गीतहरू गाउनुभयो, आफ्नो परिचय पहिचान बनाउने गीतहरू गाउनुभयो, शास्त्रीय सङ्गीतलाई एकचोटि स्थापित गर्नुभयो रेडियो नेपालको आधुनिक सङ्गीत स्टुडियोबाट आफ्नो गुरु तिलक सिंह पेलाजीलाई अगाडि राखेर अनि सँगै सङ्गीतका नवोदित प्रतिभाहरू ईश्वर अमात्यजी पनि अघिल्तिर यस्तै प्रकृतिका गीत गाउन रुचाउने, मन पराउने र साज र आवाजमा उहाँको प्रस्तुति बाँकी नै छ, हामी उहाँलाई पनि प्रस्तुत गर्छौँ। मलाई लाग्छ अर्को हप्ता या त्यसपछि उहाँको प्रस्तुति रहनेछ, त्यो पनि बाचा गर्छु। र आजको कार्यक्रममा गिटारमा महेश सिंह नेपाली, तबलामा मनराजा नकर्मी, मादलमा एकराम श्रेष्ठ, इफेक्टमा खड्ग दरबुजा अनि किबोर्डमा नुच्छे महर्जन, बाहिरपट्टि बेस गिटारमा दीपक सुनाम अनि प्रविधि संयोजनमा श्रीराम रायमाझी, मोहन रायमाझी। कार्यक्रम प्रस्तुतिको साथमा म टिका भण्डारी, विशेष सहयोगी लेखाचन्द्र डङ्गोल पनि आजको कार्यक्रमबाट बिदा माग्छौँ। तर बिदा माग्नै म अझै एक अन्तरा तपाईँको बाँकी छ, त्यो गीतले ज्यान भर्दै गीतलाई उठाइदिन हुनको लागि अगाडि आफ्नो यात्रा पुरा गरिदिन हुनको लागि अनुरोध गर्छु कमल विष्टलाई।
सानी छोरी तोते बोली, सानी छोरी तोते बोली, बाबा भन्ने भइसकी, बाबा भन्ने। सानी छोरी तोते बोली, बाबा भन्ने भइसकी, बाबा भन्ने। बित्यो जीवन आज मेरो घर बारहितमा, घर बारहितमा, घर बारहितमा, घर बारहितमा। मरिगए कयौँ सपना मनकै कैदमा। तडपिँदैछु आज एक्लै, तडपिँदैछु आज एक्लै, एकै पलको खुसी खोज्दै तडपिँदैछु आज एक्लै, एकै पलको खुसी खोज्दै घर आउने आस बोकी हर पल रुन्छे प्रियतमा,